यो मैले लिएर हिँडेको चाहिँ के हो? त्यो झन्डा, यो विदेशको झन्डा हो कि यो नेपालको झन्डा हो। उठ्छ उठ्छ आमा। हजुर कहाँबाट आउनुभयो अरे?
झापाबाट आएको हामी।
झापाबाट। ए हजुर, उहाँ नेपाली हो?
होइन, म चाहिँ इन्डियन हो कि, मेरो यता बिहा भएको झापामा। उहाँ चाहिँ नेपाली हो।
ए छोरी छोरा?
छोरा।
ए साइडको बाटो बिर्सेको, यस्तै आउनुपर्छ अब, बाटो नदेखि ल दाइकोमा आएँ, मिलाइदिनु भयो दाइले। ल आउनु सक्नुहुन्छ है, म चाहिँ धेरै जस्तो दाइकोमै आइरहेको छु। म उता तल झरेको थिएँ नि हजुरलाई थाहा, फेरि फर्केर यहाँ आएको क्या। ओ my God, यो हो नि त हुइली भनेको। रमाइलो भयो यार गाइस, अहिले चाहिँ धेरै दिनपछि हुइली हान्ने यार, धेरै दिनपछि भ्लग आयो। हाइट मान्छेले के भन्ला नि यार।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to
So hello and नमस्ते everyone, welcome back to my channel guys. म सन्चै, तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। धेरै दिन भयो भ्लग हाल्न नपाएको, इक्जामको कारणले म हराएको थिएँ। 7 दिन जति मेरो इक्जाम थियो कि मैले क्लास खोल्नु पाएन, अनि यताउति भइरहेको थियो। अनि अहिले चाहिँ लेक साइडको घुम्न आएको मर्निङ मर्निङमा बिहान बिहान हिजो चाहिँ यस्तो जाडो भएको नि। अनि म चाहिँ हजुरहरूलाई लेक साइडको भ्यू देखाउँछु, यस्तो दामी देख्छ अहिले।
Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
हो सिक्किमबाट हजुरहरू?
I got facts over facts over tracks,
हजुर यता हजुर कहाँबाट आउनुभएको? भ्लगमा हाल्न मिल्छ नि हजुरहरूलाई? मिल्छ कि मिल्दैन? फेरि मिल्छ? हजुर कहाँबाट आउनुभयो अरे?
झापाबाट आएको हामी।
झापाबाट। ए बोली नै फरक फरक के, अब ठाउँ ठाउँको फरक फरक हुन्छ नि त, त्यो तपाईँ कतिवटा आउनुभएको हो नि?
होइन, म चाहिँ इन्डियन हो कि, मेरो यता बिहा भएको झापामा।
हजुर उहाँ नेपाली हो?
उहाँ चाहिँ नेपाली हो।
ए ल ठिक छ ठिक छ। हजुरको छोरा हो कि छोरी? छोरा।
छोरा।
ए नाम के हो नि उनको?
विशाल
क्युट रहेछ नि विशाल।
हेलो बोलो, हेलो बोलो पापा, हेलो।
Hello hello. त्यो साइडमा मान्छेहरू अलिक धेरै नै हुनुहुन्थ्यो, फोटो सोटो खिच्दै हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ यो साइडमा आइरहेको। पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिन्छ। धेरै दिनमा भ्लग आउनु नपाएको, अहिले चाहिँ भ्लग हाल्दैछु मैले। धेरै दिनपछि 7 दिनपछि 7 दिन 8 दिन 7 दिन 8 दिन त म इक्जामको कारणले नै हराएँ। अहिले चाहिँ अब मैले भ्लग नै हालेको 3 हप्ता भइसक्यो। हजुरहरूले वेट गरेर बस्नुभएको थियो होला। यहाँ साथीहरूले पनि बसलतिर आएर खै त भ्लग आउँदै आएन भन्दै थियो। इक्जामको कारणले ग्याप भएको। म तपाईँहरूलाई पछाडि भ्यू देखाउँछु, यस्तो दामी देखिन्छ लेक साइड अहिले। मर्निङ मर्निङमा बिहान बिहान चिसो चिसोमा उता आएको कि रुगा लाग्दा जस्तो भइसक्यो पुरै।
That's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been
so guys अब म यहाँबाट लाग्छु, टक्क अब गोप्रोमा भेट्नुपर्छ है तपाईँहरूसित। गोप्रोमा स्टन्ट हान्दै हुइली हान्न नपाएको धेरै भयो यार। हामी भ्लग हेऱ्यो भने सञ्जय बराल छ च्यानलको नाम, हेरौँ है। त्यस्तै आउँछ कन्टेन्ट त, हुइली सुइली स्टन्टहरू नै हो। सञ्जय बराल चाहिँ यसो भिजिट गरौँ है। केटाहरूको नाम चाहिँ के हो नि? सुशील। अर्कोको नाम? अर्कोको? ल भ्लग चाहिँ हेर्नुपर्छ है, सञ्जय बराल चाहिँ नबिर्सिने है। ल इन्जोय गर्नु। ल तपाईँले अहिले नि भन्नुभएको थियो मलाई, म खान्न कहिले नि कि चिया, त्यही भएर दिदीले चिया बेच्नु हुँदो रहेछ टक्क लाएर। राम्रो हो नि यार बिहान बिहान। अहिले तपाईँहरूले साइड जबहरू पनि गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने। अङ्कित भाइ पनि आउँछन् होला आउनु चाहिँ। अङ्कित भाइ चाहिँ के भएको भन्दाखेरि अङ्कित भाइ उता दाइँ अहिले धान काट्ने छ नि त, अनि उनी धान सान काट्ने चुट्नीमा त माहिर छन्, अनि धान काट्ने चुट्ने गर्दैछन्। टक्क दाइँ साइ थियो क्या हिजो, अनि त्यही भएर आएनन्। अब सायद भोलि पर्सिबाट आउँछन्। इक्जामको कारणले 7 दिन दोकान बन्द भयो, त्यसको लागि एकदम सरी गाइज। अबबाट चाहिँ खुल्छ दोकान। अहिले म मर्निङ भएर बिहान बिहान आएको, बिहान बिहान कोही उठ्दै उठ्दैन, बाहिरतिर त सब यता साइड साइडतिर हिँडिरहनु भयो, लेक साइडतिर उतातिर बाहिरतिर हिँडिरहेको देखिरहेको हुन्छु, उतातिर उठ्दै उठ्दैन। ठिकै छ। अहिले म के भन्छ आज पनि खोल्छु होला 9-10 बजीतिर। अनि सोरुमतिर पनि छिर्न आज यसो सोरुमतिर छिरेर सामान सामान लान। सो गाइज मैले ग्लोभ्स पनि किन्न खाएँ नि त, हात बिहान यस्तो चिसो भएर आउँदाखेरि पुरै जमे जस्तो भएको थियो हात त्यतिखेर त बिहान त। अब ग्लोभ्स किन्नुपर्छ। एउटा ग्लोभ्स चाहिँ मैले उता छोडेँ कि हजुरहरूले थाहा पाइसक्नु भएको थियो होला पहिल्यै। मैले पहिला उता के भन्छ ढिकी डाँडा जाँदाखेरि चाहिँ ग्लोभ्स छुट्याएको थिएँ क्या, अनि त्यो कारणले मलाई ग्लोभ्स चुना लाग्यो, अलिकति च्यात्दै थियो। मनिषले दिएको थियो पनि, मनिषले दिएको थियो, त्यही पनि चुना लाग्यो, किन्नु पर्ने भयो फेरि। मान्छेहरू त टन्नै हुँदो रहेछ त आज त। उही साइकल निकाल्न नमिल्ने हो, अब कसलाई सोध्ने होला फेरि। यता साइकल लान पाउँदैन दाइ। ए ओके त नि, ओके। अब उताबाट घुमेर जानु पऱ्यो। पहिला त पाउँथ्यो है गाइज, भने नि मैले धेरै दिन भयो लेक साइड नआएको यार, एक महिनै भयो होला यार म लेक साइड नआएको त। उताबाट लिएर जानु पऱ्यो अब साइकल चाहिँ। उताबाट छिराएर म त्यहाँनिर फेरि निक्लिन्छु कि। त्यहाँनिरको भ्यू त दामी लाग्छ, त्यहाँ मान्छेहरू टन्नै हुँदो रहेछ। आज के रहेछ कुनि, पूजासुजा केही छ कि? कहाँबाट छिराएको थिएँ मैले बिर्सेँ यार, के हो यार, म लेक साइडको बाटो बिर्सेको। यस्तै छिराउनुपर्छ अब, बाटो नदेखेपछि क्या नि, यस्तै लान्थ्यो कि पहिला हामीले यहाँनिर नि। सो गाइज म यतापट्टि मेन रोड निक्लिसकेँ। मेला चलेको कि आज मिल्छ होला यार। यो साइकल स्ट्यान्ड छ क्या उतापट्टि है। धेरै टाइम त बस्दिनँ म, साइकल यहीँ छ है गाइज, मैले यहाँ राखेर गएको।
मिल्छ।
आज धेरै नै भिड जस्तो देखेको कि, पहिला त यस्तो देखेको थिएन मैले।
यो महिनामा प्राय गरेर यस्तै भिड हुन्छ बाबु।
ए यो महिनामा, मङ्सिर महिनामा यो बिहेको लरको लारो हो र।
मङ्सिर पुस त्यस्तै भिड हुन्छ, टुरिस्टहरू घुम्न आउँछ, भिडभाड हुन्छ बढी।
मैले त आज केही मेला त्यही केही पूजासुजा गर्ने छुट्टै रहेछ कि भन्ने।
यो सब टुरिस्टहरू बच्चाहरू आउँछ, बाहिरबाट आउँछ घुम्न।
ए म त नि पहिला त यस्तो भिड देख्थिनँ कि।
होइन, यहाँ तालबराही माताको मन्दिर हो, यहाँ भिडभाड यस्तै हो, यो महिनासम्म यस्तै भिडभाड हुन्छ।
हजुर। ए अँ त नि आज धेरै भिड देखेर केही स्पेसल रहेछ कि भनेर सोधेको। ल धन्यवाद है त।
हुन्छ बाबु।
म धेरै दिन आएको थिइनँ क्या यतातिर, त्यही भएर केही स्पेसल अहिले प्रोग्राम रहेछ कि भनेर गाइज। टक्क लाएर उतातिर साइडमा जाऊँ, आमाहरूसित पनि भेटौँ यसो। मेरो साइकल चाहिँ त्यहीँ छ, कसैले नलैदियो हुन्थ्यो है। हैट, चाबी पनि ल्याइनँ नि त मैले। मर्निङमा यस्तो दामी है, रमाइलो हुँदो रहेछ। लेक साइडतिर आयो केटा, घर सुतेर बस्नुभन्दा त बरु। मलाई पूजा गर्न चाहिँ आउँदैन कि गाइज यार, म घर घुमेर मात्रै आउने, हजुरहरूलाई देखाउनलाई घुमेर मात्रै आउने हो। मनोकामना गर्थेँ, मनोकामना पूजा केही के भन्नु थियो अरे उहाँले, केही भाकल हो कि के माग्नु भयो र भनेको त भाकल साकल मागे छैन, पूजा गर्न आएको भनेर भने। अनि पूजासुजा पनि मलाई राम्रोसित आउँदैन नि त, अनि त्यही भएर नर्मल्ली मनबाटै सम्झेँ, मलाई त्यसै खुसी, हजुरहरूको सपोर्ट पाइराख्यो। भ्लग हेर्छ सञ्जय बराल छ च्यानलको नाम, यसो भिजिट गरौँ है। भोलि बेलुका आउँछ भ्लग है। केटाहरूलाई नि यसो सब्सक्राइबर पनि बढाइराखौँ न फेरि। भिड चाहिँ टन्नै रहेछ कि आज त। आहा
धुपबत्ती किन्यो भने त हुन्छ जरा।
thank you. मेरो नाम भन्नु त सञ्जय बराल हो च्यानलको नाम, भिजिट गर्ने सञ्जय बराल, सञ्जय बराल भिजिट गर्ने। ल केटा हो ल। आज यहाँ केही स्पेसल हो र कि घुम्न आउनुभएको हजुरहरू त्यत्तिकै?
हाई।
नाम है सञ्जय बराल छ च्यानलको नाम। हजुर ल भिजिट गर्नु है। ल बाई बाई। टक्क लाएर गाइस, मेरो नामै गोप्रो राख्दै जस्तो लाग्यो यार। आम्मामा धेरै नै भिड हुँदो रहेछ यार बिहान बिहान त यार। आउनु पऱ्यो सधैँ हो क्या। लेक साइडमा त के देखाउनु फेरि हजुरहरूलाई, साइकल त्यहीँ छ नि, साइकल त्यहीँ छ। एक साइडमा त धेरै देखाउनु पनि भएन नि हजुरहरूलाई, अरू ठाउँ पनि घुम्न जान्छु भन्ने सोचेको हो। सायद अङ्कित भाइ चाहिँ अहिले मैले भनिसकेँ हजुरहरूलाई, सबैले अङ्कित भाइ खै अङ्कित खै खै भन्दै आउनु बसालतिर। अङ्कित भाइ उता दाइँ साइँ भएको कारणले हराएन, आउँछन् छिट्टै। गर्नुपर्ने यार। त्यो साइकल र यो साइकलमा के फरक छ यार गाइस, एउटै देखिसक्यो, यस्तो फोहोर देखिसक्यो मेरो साइकल। ल अब साइड डाइरेक्ट साइडमा भेटौँ है साइकल होइन।
चाहिँ भिजिट गर्ने है ल है। च्यानलको नाम भनेर सब्सक्राइबर बढाउनु पर्ने गाइज। हजुरहरूको माया साथ सपोर्ट यस्तो दामी पाइरहेको अहिले चाहिँ। म आफै अल्छी भएर भयो कि भिडियो नहालेको हुनाले फेरि मेरो नि अरूहरू पनि काम हुन्छ। अनि पसल चाहिँ अङ्कित भाइले हेरिदियो भने चाहिँ मैले भ्लग हाल्न राम्रोसित पाउँछु। अनि फेरि उनी पनि अरूहरू आफ्नो आफ्नो काम हुन्छ। त्यही भएर मिल्यो भने म छिटै भ्लग डेली हाल्न कोसिस गरिरहेको छु। अब त मेरो पढाइ भ्याइयो नि त, त्यही भएर म मर्निङमा त राइड जाँदैन पनि पाउँछु कि, पसल त दिउँसो खोल्दै नि हुन्छ। मलाई डिस्टर्ब गरिरहेको त्यो भाइले। धागो तानेर हो क्या है? ए बटारेर चलाउने हो? ठिक छ ठिक छ। सो गाइज म फाइनली यहाँबाट निस्किसकेँ। ए वे भने पछाडिबाट सरी सरी। राइट गाइज, कस्तो रमाइलो भएको यार आज, कस्तो छुट्टै फिल आयो यार। दसैँ आउनुभन्दा नि मलाई साइकलमा घुम्दा रमाइलो लाग्छ। दसैँ तिहारमा है, तिहारमा त म घुम्न गएँ साथीको घरतिर। दसैँमा यस्तो भएको कि रमाइलो नभएको कि। दसैँ आउनुभन्दा त बरु पहिला बच्चा हुँदाखेरि शनिबार आउँदा जति खुसी हुन्थ्यो नि त्यति खुसी पनि नभएको दसैँ आउँदाखेरि। हैट हे हे हे। अनि हामी दसैँमा टिका लाउनु पाइएन, त्यही भएर पूर्णिमामा लगाइदिएको थियो। अनि तिहारमा पनि टिका लगाइएन। टिका सिका दसैँ चाडपर्व केही पनि नआइदियो हुन्थ्यो जस्तो लाग्ने क्या यार अचेल त झ्याउलाइसक्यो। पहिला त शनिबार आउँदा नि खुसी हुने मान्छे म। हैट। हेलो हेलो, गुड मर्निङ दाइ। गुड मर्निङ, नमस्ते। आएको के यतापट्टि उतापट्टि पनि रेड लाइटै बल्यो जस्तो लाग्थ्यो, म त नहेरिकन आएको। अहिले पृथ्वी चोकमा थियो, अहिले चाहिँ सबैतिर लाइट राखेको रहेछन्। सायद जिरोमा चाहिँ छैन क्या, तर सिजन चोक र पृथ्वी चोकमा चाहिँ लाइट छ है गाइज, लाइट चेक गरेर आउनु होला। म चाहिँ यहाँ के खोज्न आएको हजुरहरूलाई भन्ने मैले, म यहाँ चाहिँ ग्लोभ्स लिन आएको। पनि यहाँ दाइ ग्लोभ्स छ र? ग्लोभ्स छ कुन कुनमा छ यसो हेरौँ न एकचोटि। यहाँ हेरेको अलि मन परेन, यहाँ एकचोटि भिजिट गरौँ दाइकोमा। के छ स्ट्यान्ड नभएपछि यस्तो गर्नुपर्छ गाइजी। मैले यस्तो खालको लिएँ है, अब सस्तो सस्तो रहेछ अनि ठिकै ठिकै लाग्यो। अरू अहिलेको के भन्छ भन्दा उतापट्टिको अलि मन परेन, अलि बाक्लो बाक्लो चाहिँ अलिक यो अलि पातलो छ नि त, अब धेरै चिसो त धान्दैन तर ब्रेक अटाउनु चाहिँ सजिलो हुन्छ कि यसले। यहाँनिर पवित्र अटो पार्ट्समा चाहिँ पाइयो। टक्क लाएर टक्क जानुपर्छ गाइज। अनि हेर म ट्रेकिङ ब्याग पनि किन्छु भनेको, ट्रेकिङ ब्याग उता पृथ्वी चोकतिर किन्न पर्ला। पृथ्वी चोकको एरियामा अलिकति मिलाएर पाइन्छ क्या ट्रेकिङ ब्यागहरू चाहिँ। उतातिर जान्छु गाइज, अब हेरौँ त्यतातिर है, ग्लोभ्स लाएर बनाउनु पर्छ। ओके कस्तो देखियो गाइज कमेन्ट गर्नु है। कलर मन परेन क्यार बरु है, अलिकति कलर म्याच नगरेको है हेलमेट यो ह्यान्डलहरूसित है, तर साइकलको कलर ए म्याच त गरेको छैन, त्यही पनि ठिकै छ। अब के गरौँ, मैले ग्लोभ्स चाहिँ पहिला चाहिँ सेफ्टी फर्स्ट प्रायोरिटी हो, कलर सलर म्याच गर्ने भन्ने कुरो त अब त्यस्तै हो। सबै ब्ल्याकमा मात्रै पाउँछ भन्नुभयो, यतातिर नि ब्ल्याकमा धेरै जान्छ, त्यही भएर ब्ल्याकमै मात्रै पाउँछ भन्दै हुनुहुन्थ्यो। अलिअलि कलरहरू म्याच गर्छ, अलिअलि खुलिएपछि टी सर्टहरूसित नि म्याच गर्छ, साइकलसित पनि म्याच गर्छ, अलिअलि खुलिनुपर्छ। अहिलेसम्म त ठिकै छ। सो गाइज एउटा हुली पनि हानिहालौँ। ए ओहो ओहो, हेलो हेलो, ओहो हावाले हान्यो होला यार डेन्जर है। अहिले चाहिँ अलिक तातो भएको यार हात चाहिँ। हैट ओहो हो हो हो, आइहाल्यो यार, कति छिटो आइन्छ यार ओह्रालोमा त। पृथ्वी चोक पनि आइहाल्यो। उकालो चढ्नु गाह्रो हो कि, झर्नु त सजिलो छ। स्कुटर कार बिस्तारै कुदाउनुहुन्छ, तर सेफ्टीको लागि त यही राम्रो हो। टिकट ओए यतापट्टि ल्याउनुहुन्छ कि जस्तो मान्छु कि म त, फेरि गाली गर्नु होला किन यता ल्याएको छैन, कटाइदिनु पाए हुन्थ्यो भनेको, यतापट्टि ल्याउनुहुन्छ कि जस्तो लाउने फेरि घरिघरि कटाइदिएँ है त मैले।
ओहो हाइट, पोखराको लेक साइडतिरको हावा खाएर आएर अहिले पृथ्वी चोकतिरको हावा खाँदैछु। पृथ्वी चोकतिरको नि चिसो चिसो हावा चाहिँ रेड लाइट बल्यो रहेछ। हाइट, जाम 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 त्यति मैले तपाईँलाई हर्न हान्नु पर्ला जस्तो भइसक्यो, किन त्यस्तो। रेड लाइट बले पनि यो साइडबाट क्रस गर्न पाइन्छ है, मलाई त्यस्तै लागेको थियो, त्यही भएर हजुरहरूलाई हाँसो लागेको त छैन। चिन्न बिर्सेँ क्या। यही हो, यही हो। साइकल कता राख्नु मिल्छ, यता राख्नु मिल्छ कि मिल्दैन? त्यही साइकल यता राख्नु मिल्छ होला नि है। त ट्रेकिङ ब्याग चाहिएको थियो मलाई एउटा। ल दाइकोमा आएँ, मिलाएर दिनुभयो दाइले। के के पाउँछ यहाँ? ब्यागहरू ज्याकेटहरू सबै पाउँछ नि होइन?
ब्यागहरू, ज्याकेटहरू सबै पाउँछ, ट्रेकिङ ज्याकेटहरू नि पाउँछ।
ए ल आउनु सक्नुहुन्छ है। म चाहिँ धेरै जस्तो दाइकोमै आइरहेको छु। म उता प्रायः यहाँ आएको के दाइको पसलमा टक्क लाएर केएस इन्टरप्राइजेस। अघि म त्यतातिर तल झरेको थिएँ कि, अनि फेरि फर्केर यता आएको। अब यहाँबाट पृथ्वी चोकबाट, यो पृथ्वी चोकको है, थोरै माथिपट्टि पृथ्वी चोक छ, फेरि तल झरेर यता आउने हो। ल दाइ गएँ है त। ल पछि केही चाहियो भने आउँदै गरौँ ल फेरि। भाइले च्यानल हेरेर है, अब सधैँ भ्लग आउँछ। र ट्रेकिङ जाँदाखेरि त के हुन्छ भन्दाखेरि तपाईँको ट्रेकिङ भन्दा पनि अब राइड जाँदाखेरि नर्मल राइडहरू जाँदाखेरि चाहिँ अब केही बाटोमा स्पिड कुदाइन्छ, कहिले कहिले के हुन्छ, अनि केही सामान झऱ्यो भने त डर हुन्छ नि त। त्यही भएर चाहिँ मैले एउटा चाहिँ लिएँ। पैसा त लास्ट खर्च भयो योपालि, अब यहाँ त खर्च गर्दिनँ। ग्लोभ्स र यो चाहिँ मैले किन्छु नि भनेर आएको थिएँ कि आज चाहिँ। कस्तो लाग्छ ग्लोभ्स पनि मलाई त राम्रो लागेको, सस्तो सस्तैमै पाएँ। दाइले पनि मिलाएर दिनुभयो, यहाँ चाहिँ मिलाएर दिनुहुन्छ क्या, त्यही भएर म यहाँ धेरै जस्तो यहीँ आउँछु। अस्ति नै दसैँको सपिङ यहीँबाट गरेर गइरहेको थियो, योपालि त दसैँ त्यस्तै त्यस्तै भयो क्या रे। हैट ओहो, अब हुइली हान्नुपर्छ। ओहो ओहो ओहो, हैट, स्टुडेन्टहरू स्कुल जान लागिसकेछन्। कति बजिसक्यो नि यार, बिहान खाना नखाइकन आएको। हैट, खाना नखाइकन आएको, भोक लागिसक्यो यार। कतै बसेर खाजा खाएर जानु पर्ला जस्तो छ। फेरि म डाइरेक्ट घर जान पनि सक्छु, पसल जान पनि सक्छु, पसल खोल्न पर्ने छ नि त। अरूहरू पनि काम छ, काम यत्रो दिनबाट के भन्छ केटाहरू लाइन लगाएको थियो कि साइकल बनाउनुलाई, यत्रो दिन कति जानुभयो भन्दै थिएँ। अनि अब आजबाट खोल्न पर्छ है फेरि पसल। म आज सामान लिन म धेरै काम आज सोरुमतिर पनि छिर्न थियो, सोरुमबाट सामान लिएर आएँ, अनि अरूहरू यिनीहरू किन्न थियो, अनि त्यो भएर नि आएको। अनि बिहानै हिँडेको कि जाडो जाडो थियो, अब यत्रो दिन त्यत्तिकै घर बसी बसी झ्याउलाइसकेको थियो क्या। अनि मर्निङमा लेक साइडतिर आज जसरी पनि जान्छु भने हिजो बेलुका प्लान बनाएको थिएँ, प्लान त के हो अब जान्छु भन्ने सोच थियो, अनि त्यहाँपछि आएँ। अहिले चाहिँ रमाइलो आयो। मलाई बागमाराबाट यहाँ आउनु चाहिँ धेरै टाइम लाग्दैन, 14 किलोमिटर छ क्या पृथ्वी चोक बागमाराबाट। लेक साइड त्यस्तै 14-15 किलोमिटर त्यस्तै त्यस्तै भनौँ, त्यति किलोमिटर छ। म त्यही 50-55 मिनट कहिले लाग्छ। म एकदम मिनिमम टाइममा आएको भनेको चाहिँ कति छ भन्दाखेरि 40 मिनट छ क्या। 40 मिनटमा म मिनिमम आएको भनेको त म 40 मिनट छ क्या, तर आज 50-55 मिनट लाग्यो, धेरै चिसो थियो नि त। अनि म त्यही पनि यताको बाटो आएको होइन, यताबाट आएको भए अलि छिटो आउँथेँ, म उतापट्टिको बाटो आएको क्या। यता अहिले जाँदाखेरि चाहिँ यो बाटो जाँदैछु, किनभने एउटै बाटो कति देखाइराख्ने हजुरहरूलाई, बिचमा खाजा पनि खान खै यता आमाकोमा। ओ my God, यो हो नि त हुइली भनेको। रमाइलो भयो यार गाइस, अहिले चाहिँ धेरै दिनपछि हुइली हान्ने यार, धेरै दिनपछि भ्लग आयो। हाइट, मान्छेले के भन्ला नि यार, होइन त, जे सुकै भन्नु होइन, त्यो ट्र्याक्टरलाई जित्ने यत्तिकै ए सकिनँ यार, भोक लागेर होला इनर्जी नै छैन। सो गाइस खाना खाँदै त धेरै भोक लाग्यो, उकालो धेरै छ, त्यहाँ उकालो चढ्न सकिँदैन होला अनि छ। सो गाइस खाजा खाँदै अब लाग्नुपर्छ यहाँबाट टक्क लगाएर। त्यसपछि क्यामेराको चार्ज सकियो अनि डाइरेक्ट बागमारा आएर भ्लग कन्टिन्यू गरेँ। सो गाइस मैले पसल खोल्दै थिएँ, पसल बन्द गरेर फेरि यता केटाहरूको रुमतिर आएको, किनभने आज हाम्रो साथी हाम्रो क्यामेराम्यान है, पहिला पहिलाको क्यामेराम्यान करण बोरा अहिले घर जाँदैछ। हाम्रो पढाइ पनि भ्याइयो नि त 3 वर्षको कोर्स। अनि म चाहिँ यता करणको रुमतिर छु, टक्क केटाहरूले सामान निकाल्दैछन् भित्रपट्टि, साइकल चाहिँ यहीँ लिएर आएको, एकैछिन स्ट्यान्ड पनि हान्नुपर्छ। करणलाई पहिला छोडौँ, ऊ चाहिँ आज जाँदैछ यहाँबाट बझाङ। करण यहाँबाट बझाङ कति टाइममा पुग्छस् रे त?
यहाँदेखि कति भन्दाखेरि दिन लाग्छ हौ।
2 दिन लाग्छ अरे। यहाँ पोखराबाट बझाङ जान 2 दिन लाग्छ अरे। 2 दिनको यात्रा बसमा गर्दै जाँदैछ ऊ। टक्क लाएर उसलाई बिदाई गरौँ आज। केटाहरूले सामान निकाल्दैछन् के के को। 3 वर्षदेखि यहाँ बसिरहेका केटाहरू आज जाँदैछन् है। करण चाहिँ जाँदैछ, सायद पछि आउँछ होला आउन चाहिँ, तर अहिले चाहिँ घर जाँदैछ ऊ।
गाइजहरू त्यही हो।
मेरो क्यामेराम्यान कमी भयो क्या हो।
बझाङको
XYZ।
केटीहरू अब मेरै हातमा अनि गाइजहरू।
दिल्लीबाट।
छायामा बस्दैछौँ हामी यहाँ शीतलोमा। बस कुरेको 1 घन्टा भइसक्यो, अहिलेसम्म आइपुग्यो छैन बस। आज नजा के तँलाई भगवान्ले नजा भनेछन् कि आज।
त्यही त, म त
सेतो बस हेर 4वटा आइसक्यो अहिलेसम्म।
आउँछ कि पछि बिस्तारै।
यता र उता यता र उता 4वटा सेतो बस गइसक्यो। हरियो बस त एउटा नै आउँदैन। सेतो बस चाहिँ हामी अर्को बाटो जान्छ अनि हरियो बस चाहिँ अर्को बाटो जान्छ। यो हरियो बसमा जान्छु भनेर ऐनेबाट बसेको। पुग्न त यो सेतो बस नै पुग्छ कि, तर यो बसमा जान्न अरे कि यो हरियोमै जान्छ भने।
हरियो राम्रो लाग्छ कि कलर।
हरियो राम्रो लाग्छ कलर मान्छे यार। अहिले चाहिँ आएको छैन, तर टाइम त भइसक्यो कि अहिले हो। अहिले चाहिँ आइपुग्न पर्ने, मैले पसल पनि खोलेको छैन।
यार
अहिले चाहिँ स्टन्ट हान्ने भन्नेको अब के हुन्छ हेरौँ। साइकल यहाँ लडेर बस्यो।
साइडमा एक्लै हुन्छु, साइडमा केटा नपरिदियोस् बरु केटी परिदियोस्,
यसले नि के भन्यो,
मेरै यसको परिदियोस्, किनभने राम्रो हुन्छ कि
कति बाटो है अझै।
त्यही भएर।
बस आइसक्यो उहाँ। बाई बाई करण। पुगेपछि फोन हान। गयो है।
हामी दुइटा पछि अब
यहाँ र मेरो लागेको छैन नि।
रमाइलो त लागिन्छ अब त्यही हो, अब एक्लै हुन्छ कि रुममा भन्ने कि
अब कहिलेबाट तिमी पनि छोडेर जान्छ अनि म चाहिँ एक्लै हुन्छ भने चाहिँ अरू केटाहरूको यसमा ल जाऊँ न।
सबै एक एक्लै यार,
ल सायद गाई चाहिँ त स्ट्यान्ड गर्ने ठाउँमा भेटौँ है डाइरेक्ट। बाटो थोरै अगाडि भेटियो।
भिडियो बनाउने त्यही गर्ने।
के त झन्डा यो जिनिसको झन्डा हो कि कसको झन्डा हो कि यो? नेपालको झन्डा हो। नेपालको झन्डा यहाँ चन्द्रमा हुन्छ, यहाँ सूर्य हुन्छ, माथि चन्द्रमा तल सूर्य, चन्द्रमा तल सूर्य।
नेपालको झन्डा हो र।
नेपालको झन्डा हो कि यो? नेपालको झन्डा बोकेर स्ट्यान्ड हानेको कि यस्तो भिडियोको लागि।
देशप्रतिको माया हो कि सञ्जयको, देशप्रतिको माया।
हजुर त्यो देशप्रतिको माया हो क्या। अनि पुग्छ पुग्छ। कहाँबाट आउनुभएको नि?
मुस्ताङ
मुस्ताङबाट। अहिले जाडो महिना लगाएर यता सामान गर्ने हुनुभएको।
बाबुहरू गरेको छ।
हाम्रो यहीँ हो बुवा।
ए
उता जाडो त मजाले जाडो होला है अब त।
अब झार हिँड्ने हिँड्ने लागेको छ। अहिले हिँड्दा परेको छैन, साह्रै झार छैन।
अनि तपाईँहरू गर्मी महिनामा तलै झर्नुहुन्छ कि मुस्ताङमै जाने हो पछि?
ए मुस्ताङमा जान्छ। अहिले मुस्ताङमा छ नि, मान्छे कति छ कति छ
जाडोमा नि भयो। अँ छ न त।
मुस्ताङ रमाइलो छ नि।
रमाइलो छ है मुस्ताङ।
अहिले नागा खुल्यो नि, आऊ कोराला नागा खुल्यो नि।
अँ त अब एक दिन तपाईँको गाउँ पनि आउँछौँ हामी। ल
कुनै दिन म चाहिँ उता जान्छु क्या, के बिहे गरेपछि के भन्छन्
कता? कहाँ ससुराली?
होइन क्या,
कहाँ?
यो हुन्छ नि दुई हनिमुन जाने।
म त के भन्नु ला हामी कहिले।
गाइज यहाँ घुम्न पर्ने भयो, अहिले विकासलाई समातेर घुम्न पऱ्यो। यहाँ एकजना क्यामेराम्यान साथीलाई बोलाएको हामीसँगै पनि साथीलाई खिच्ने मात्रै त हो।
It's crazy how I think about you straight up out the blue. Bet you don't think about me, got me like a fool. You can hit my line up when you see me on the news. How to tell that you unhappy if you never left a clue. I'm a boss up. I'ma go and cop this Rari as a starter. Yeah, you can keep the things that I bought you. Yeah, I'ma count these benzos. I might let some friends go. They gon' hit you up. Now it's love with no attachments. I don't give a fuck. Put my heart inside a safe. Only me and God I trust. I'd be lying if I didn't miss the days I called you baby. I knew that you was crazy, but my heart was going crazy. I built you up, now this London Bridge is coming down. I wish we got to say the words. Lost my girl and I lost my slime too, yeah. Now it's time I gotta ball without you. You told a lie when you said I loved you. 2 a.m. I used to let you slide through. Lost my girl and I lost my slime too. Now it's time I gotta ball without you. 100 times, maybe more, we try to fix us. Shed a tear when I'm looking at your pictures. I feel like I'm the only one that really missed us. They said that money heal the pain, let's see what time do. I see these bad bitches all the time. Nothing new, but this is why I fuck with you. I thought you different, can judge a girl just by her kissing. I guess as humans we be living by superstitions. Don't feel the same. Now all these girls just entertain. If I really want a movie, hoes up on a plane. I just wanna show you life and all its finer things. But I just went
oil बियो
उही गयो
भाइ, छोडिदियो परेन खिच्न, बिग्रियो। हेर न,
कति यताको सस्पेन्सन ब्रेकको।
होइन कि ब्रेकबाट झरेको कि
ओहो
ओइल झरेको कि ओइल।
साइकलमा पनि तेल लाग्छ?
लौ
हाइड्रोलिक
गाइज ब्रेक बिग्रियो यार, यहाँबाट ओइल झरेको यार। अस्ति नै त मनिषले बनाइदिएको थियो, अब इन्डिया गयो यार। गाह्रो पऱ्यो क्या नि सृष्टि, अब
बनाऊ।
आफै मेकानिक आफै इन्जिनियर सबै।
बन्दैन, अब त
इन्जिनियर धरी हौ तिमी त।
हुँदैन यार विकास यो त अब। सो गाइज अब एकैछिन विकासको रुममा बसौँ, एकैछिन एडिट गरौँ। भिडियो हाल्न 5:55, धेरै जस्तो 5:55 नै आउँछ भिडियो चाहिँ। पसल चाहिँ अलिकति खोल्न ढिलो होला जस्तो आज पनि। बिहान उता पोखरातिर गइयो, अहिले यस्तो भयो गाइज, साइकलको हालत यस्तो छ। अब एकैछिन विकासको रुमतिर यत्तिकै दिन ब्रेक लागेन कि हेर्नु ल होइन, यो ब्रेक लाएर सररै हिँड्न मिल्छ, पुरै सररै मुडिराख, ब्रेक छ कि छैन थाहा नै छैन, यस्तरी हिँडे।